आयोजक कमिटीका सहसंयोजक आदरणीय ज्ञानबहादुर नेपालीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र महासचिव अमृत नेपालीज्यू पनि पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र हाम्रो विधान हुनुहुन्छ र वडा नम्बर 8बाट गौमाया नेपाली, म उहाँलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
र यो मिजार समाज कास्कीका जिल्ला सचिवज्यू र यो कार्यक्रमलाई महत्त्वपूर्णका साथ आफ्नो समुदायको कार्यक्रमलाई र समुदायका विभिन्न तहमा रहेर देश र समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबैको सामु एउटा परिचय तथा अन्तर्क्रिया कार्यक्रम एउटा जुन उद्देश्यका साथ आउनुपर्छ भनेर जुन हामीलाई समय दिनुभयो, आफ्ना समय बावजुदका पनि यो कार्यक्रमलाई सफल पार्नका लागि आउने आजका प्रमुख व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका सदस्य माननीय शिव नेपालीज्यू र यो कार्यक्रमलाई केन्द्रबाट अभिभावकको रूपमा।
सहयोग गर्नुहोला। र ज्येष्ठ नागरिक चाहिँ हाम्रो संस्थापक राम नेपाली र त्यसै गरी अमर नेपाली हुनुहुन्छ, निर्देशनालयका शाखा अधिकृत, वन तथा पर्यटन वन तथा उद्योग मन्त्रालयका शाखा अधिकृत अमर नेपाली जो हुनुहुन्छ। त्यसै गरी जीत बस्याल भौतिक मन्त्रालयमा हुनुहुन्छ, शाखा अधिकृत जीत बस्याल, उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामबहादुर मगराती मुख्यमन्त्रीको कार्यालयका लेखा अधिकृत हुनुहुन्छ, रामबहादुर मगरातीज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुणबहादुर नेपाली मौराजी नेपाल राष्ट्र ब्याङ्कका सहनिर्देशक हुनुहुन्छ, म उहाँलाई पनि अगाडि आइदिनु भएको निमित्त हार्दिक अनुरोध गर्दछु। र अतिथिहरूलाई
राष्ट्रव्यापी रूपमा उभिएका छौँ। हामी विभिन्न घटनाहरूलाई अब हेरेर टुलु टुलु बस्ने छैनौँ, हामी प्रतिकार गर्न लामबद्ध छौँ। त्यसैले आज जुन कास्की जिल्लामा तपाईँ सम्पूर्ण मिजार समुदायहरू यो हलमा उपस्थित हुनुभएको छ, म तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद केन्द्रीय कमिटीको तर्फबाट दिन चाहन्छु। र पुनः मैया नेपाली जस्ता कैयौँ जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले फेरि पनि जसले हामी विरुद्धमा जातीय विभेद गर्छ तिनलाई कुनै पनि हालतमा ठाउँ कटाउन नचल्नको निमित्त अनुरोध गर्न चाहन्छु। र यिनै कुरा राख्दै फेरि पनि मैया मिजारलाई हाम्रो समितिको तर्फबाट र सबै मिजार समुदायको तर्फबाट यस्ता यस्तै उल्लेखनीय राम्रा काम गर्ने अभिप्रेरणा मिलोस्, शुभकामना पनि व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु मैया नेपालीहरूलाई। धन्यवाद।
र यो सम्मानको क्रमलाई अझै अगाडि बढाउँदा हामीले छुटाउनै नहुने नामको समिति कास्कीका सल्लाहकार।